राष्ट्रिय तथ्याङ्क कार्यालयका उपसचिव तथा निर्देशकज्यूहरू, तथ्याङ्क अधिकृतज्यूहरू, लेखा अधिकृतज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, वास्तवमा राष्ट्रिय जनगणना 2078 सालमा सम्पन्न भएको थियो। त्यो जनगणनाका श्रृङ्खलाहरू चाहिँ हामीले सुरुवात सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्रकाशन गरेर कम नियमित रूपमा प्रकाशनहरू सार्वजनिक गर्दै आएका छौँ। जनसाङ्ख्यिक सूचकहरू योभन्दा अगाडि पनि सार्वजनिक भएका थिए, किताबहरूसहित हामीले सार्वजनिक गरेका थियौँ। आजको यस प्रस्तुतिमा, आजको यो छलफलमा चाहिँ हामीले एउटा पुस्तक प्रदेश स्तरमा समेत अहिले चाहिँ आवधिक योजनाहरू बनाउने अवस्था र सङ्घ र प्रदेश स्तरसम्म चाहिँ नीति योजनाहरू बनाउने समय, बजेटहरू आउने समय भएको कारणले गर्दा तत्काल यो आवश्यकता महसुस गरी र प्रदेशतिर पनि निकै एकदमै माग आइरहेको कारणले गर्दा हामीले यसलाई चाहिँ सार्वजनिक गर्न प्रदेश स्तरसम्म करिब 400वटा सूचक, त्योभन्दा बढी सूचकहरू छन् र यसमा महत्त्वपूर्ण डेमोग्राफिक सूचकहरू चाहिँ यसमा हामीले समावेश गरेका छौँ। महत्त्वपूर्ण यो जनसङ्ख्याका एकदमै अवयवहरू जुन छन्, जन्म, मृत्यु र बसाइसराई, आज यो प्रस्तुतिमा चाहिँ यो तिनवटा विषयमा मात्रै केन्द्रित भएर आज हामी गर्नेछौँ। अरू सबै सूचकहरू हामीले प्रकाशनमा राखेकै छौँ। अब हामीले जनसङ्ख्यालाई प्रभाव पार्ने यी जन्म, मृत्यु र बसाइसराई निकै महत्त्वपूर्ण भए। यसले जनसङ्ख्याको परिवर्तनका अवस्थाहरू पनि यसले बताउने भयो, कस्तो किसिमले अबका 20 वर्षमा जनसङ्ख्याको ट्रेन्ड कसरी जान सक्छ त्यो अनुमान गर्न पनि यी सूचकहरू निकै महत्त्वपूर्ण हुनेछन्। अब यी सूचकहरूलाई सबभन्दा पहिला जनसङ्ख्याका हामीले जनसङ्ख्या कति पुग्यो त भन्ने हामीले हेर्दै जाँदा 2 करोड 91 लाख 92 लाखको हाराहारीमा भएको जनसङ्ख्या 0.92 को दरले चाहिँ वार्षिक रूपमा जनसङ्ख्या वृद्धि दर चाहिँ भइरहेको छ। एकभन्दा तल छ अहिले, करिब करिब 80 वर्षको इतिहासमा एकभन्दा तल वार्षिक जनसङ्ख्या वृद्धि दर छ भने करिब करिब 27 लाख 10 वर्षको अवधिमा 2068 साल र 78 सालको अवधिमा करिब 27 लाख जनसङ्ख्या वृद्धि भएको थियो। त्यो जनसङ्ख्याको वृद्धि भनेको 10% टोटलमा चाहिँ 10% हुन्छ भने सबैभन्दा बढी जनसङ्ख्या वृद्धि चाहिँ लुम्बिनी प्रदेशमा 13.8%, यता एब्सोल्युट फिगरको हिसाबले हेर्ने हो भने 13.8% छ भने यता वार्षिक ग्रोथ पनि लुम्बिनी प्रदेशमै बढी देखिन्छ। यसले चाहिँ जनसङ्ख्या यो परिवर्तनले हिमाल, पहाड, तराई अथवा अन्य क्षेत्रहरूको अवस्था कस्तो छ, अब यो यसलाई तल्लो तहसम्म जाने हो भने यसको चाहिँ परिवर्तन कस्तो छ भनेर हेर्न सकिन्छ र यसले पार्ने जनसाङ्ख्यिक सूचकहरूलाई चाहिँ प्रभाव कतिको पार्छ, यसले कसरी पारिरहेको छ भन्ने कुराको एउटा सामान्य अनुमान गर्नको लागि यो सूचक चाहिँ हेर्न सकिन्छ। अर्को यो परिवारको संरचना निकै महत्त्वपूर्ण सूचकको रूपमा हाम्रो परिवारको संरचना कसरी परिवर्तन भइरहेको छ भन्नुको लागि एउटा यो महत्त्वपूर्ण सूचक छ। यो चाहिँ हामीले एउटा एकल परिवार र संयुक्त परिवार भनेर सार्वजनिक गरेका छौँ। एकल परिवारमा चाहिँ जम्मा दुई पुस्ता मात्रै रहने, आमा बुवा वा छोराछोरी मात्रै रहने अर्थात् सिङ्गल परिवार, एकजना मात्रै भएको व्यक्तिको परिवारलाई एकल परिवार भनिन्छ भने त्यो बाहेकको परिवार चाहिँ संयुक्त परिवारको रूपमा राखिएको छ। यो परिवारको संरचनाले पनि यो हरेक कुराहरू आर्थिक तथा सामाजिक संरचनाहरूमा, देशको आर्थिक तथा सामाजिक संरचना अर्थात् परिवारको आर्थिक तथा सामाजिक संरचनामा मैले सकारात्मक या नकारात्मक प्रभाव पार्ने हुन्छ नै। यसमा हेर्दाखेरि नेपालमा अहिले 60% चाहिँ एकल परिवारको रूपमा चाहिँ बसोबास गरेको देखिन्छ भने करिब 39-40% चाहिँ संयुक्त परिवारको रूपमा मानिसहरू बसोबास गरेको देखिन्छ। यसको सबैभन्दा कम चाहिँ सुदूरपश्चिममा चाहिँ यता हेऱ्यो भने सुदूर कर्णाली प्रदेश हेर्नै पर्ने, मध्य प्रदेशमा सबैभन्दा यसलाई राम्रो नराम्रो त विश्लेषण कसरी गर्ने भन्ने कुरो आफ्नोमा आउँछ। एकल परिवार राम्रो कि संयुक्त परिवार राम्रो भन्ने हिसाबले त मध्य प्रदेशमा चाहिँ संयुक्त परिवारको अवधारणा चाहिँ अलिक बढी छ। यस मध्य प्रदेशमा चाहिँ छुट्टी भिन्न कम हुने अर्थात् संयुक्त रूपमा चाहिँ बसोबास गर्ने चाहिँ बढी देखिन्छ भने सबभन्दा कम चाहिँ बागमती प्रदेशमा चाहिँ एकल परिवारको रूपमा र अर्थात् संयुक्त परिवारको चाहिँ बागमती प्रदेशमा कम छ। यो ट्रेन्ड चाहिँ यसरी हेर्न सकिन्छ। यसले पनि सामाजिक संरचना कस्तो हुँदैछ, हाम्रो चाहिँ छुट्टी भिन्न हुने क्रम कस्तो छ त देशमा भन्ने कुराहरू चाहिँ पारिवारिक बसोबासको हिसाबले एउटा सङ्केत गर्छ केही न केही रूपमा यसले। अब अरू जन्मसँग सम्बन्धित सूचकहरू छन्, कोरा मृत्युदर, एउटा चाहिँ क्रुड बर्थ, त्यो एकदमै मानिसहरूको जन्म चाहिँ एउटा निश्चित अवधिमा, एक वर्ष अवधिमा यो एक वर्षको सूचकको रूपमा राखिएको छ। यसमा प्रति हजार जनसङ्ख्यामा जीवित जन्मेका शिशुहरूको सङ्ख्या कति हो त? जन्म शिशुहरूको सङ्ख्या भएछ। जन्मेका कोरा जन्मदर चाहिँ कति छ शिशुहरूको भन्ने हिसाबले एक वर्षमा जन्मेको हिसाबले हेर्दाखेरि चाहिँ एकदमै यो त रफ इस्टिमेट जस्तो हो, एक किसिमले डाइरेक्ट इस्टिमेट। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा 14.21%, दुईजना चाहिँ हजारजनामा 14जना चाहिँ जन्म सर्द जन्म भएको देखिन्छ एक वर्षमा।
र यो जन्मिने हिसाबको क्रममा सबभन्दा कम चाहिँ गण्डकी प्रदेश। अघि हामीले जनसङ्ख्याको वृद्धि दर पनि हेऱ्यौँ। गण्डकी प्रदेशमा जनसङ्ख्या वार्षिक जनसङ्ख्या वृद्धि दर 0.25% मात्रै थियो। त्यसको परिवर्तन हेर्दाखेरि 0.26% मात्रै परिवर्तन 10 वर्षको जनसङ्ख्या परिवर्तन देखिन्थ्यो भने त्यस्तो प्रभाव चाहिँ यहाँ पनि परेको देखिन्छ। कोरा जन्मदरमा प्रति हजारमा 11जना मान्छेहरू चाहिँ मात्रै जन्म भएको देखिन्छ। यो ट्रेन्ड हेर्दै गयो भने सबभन्दा बढी चाहिँ कर्णाली प्रदेशमा 18.6 अर्थात् एक हजारमा 18-19 जना चाहिँ जन्म भएको देखिन्छ। यो विगतको जनगणनालाई ट्रेन्ड हेऱ्यो भने कस्तो किसिमले गइरहेको छ भन्दाखेरि चाहिँ घट्दो क्रममा जन्मदर चाहिँ कोरा जन्मदरको अवस्था चाहिँ एकदम घट्दो क्रममा छ। 2028 सालदेखि अहिलेको अवधि 2078 सालसम्मको अवधिमा हेर्ने हो भने एकदम द्रुत गतिमा यो कोरा जन्मदर चाहिँ घट्दो अवस्था छ। अब 68 सालमा 22.4 थियो भने एक हजारमा 22जना जन्मिरहेको छैन, अहिले 14, 8 जनाको दरले चाहिँ यो अवधिमा घटेको देखिन्छ। यो दर चाहिँ घट्नु कारण चाहिँ अब के रहेछ भन्ने कुराहरू चाहिँ हामीले यसलाई चाहिँ थप विश्लेषण अध्ययन नियमित रूपमा गर्ने, सार्वजनिक पनि गर्नेछौँ अझै डिटेल रूपमा चाहिँ। अर्को एउटा महत्त्वपूर्ण सूचक छ, हामीले पढ्दा हामीले बाहिर बोल्दाखेरि चाहिँ कोरा जन्मदरको कुरा गर्छौँ भने यो चाहिँ स्तरीकृत कोरा जन्मदर भनेको चाहिँ एउटा नेपालको कोरा जन्मदरसँग अरू प्रदेशको तुलना गर्नको लागि एउटा विस्तृत रूपमा चाहिँ बर्थको पनि स्पेसिफिक बर्थ हुन्छ, त्यो उमेर अनुसारको बर्थलाई चाहिँ वेट मानेर गरेको हुन्छ र यसलाई तुलना योग्य बनाउनको लागि स्ट्यान्डर्डाइज गरिन्छ, यसलाई स्तरीकृत गरिन्छ, त्यो चाहिँ तुलना योग्य हुन्छ। अब यो प्रदेशसँग चाहिँ तुलना गर्नको लागि यो तथ्याङ्क चाहिँ प्रयोग गरिन्छ। त्यो अवस्थामा हेर्ने हो भने चाहिँ बागमती प्रदेशमै त्यो अवस्था देखिन्छ, सबभन्दा कम चाहिँ सिबिआर देखिन्छ, स्ट्यान्डर्डाइज सिबिआर देखिन्छ। त्यस्तै गरेर गण्डकीमा र कोशी प्रदेशको अलिक चेन्ज हुन्छ, सिबिआर अलिकति तलमाथि परेको हुन्छ। यो स्ट्यान्डर्डाइज गर्दाखेरि अङ्क भ्यालुहरू पनि सामान्य परिवर्तन भएको देखिन्छ। त्यस्तै कर्णाली प्रदेशमा 18.5 चाहिँ हजारजनामा चाहिँ 18.5 जना चाहिँ जन्म देखिन्छ, स्तरीकृत जन्मदर चाहिँ देखिन्छ। अब यो चाहिँ प्रदेशसँग हामीले तुलना गर्नको लागि यो जन्मदर चाहिँ हामीले प्रयोग गर्छौँ जेनरली। अब यो कुल पुनरुत्पादन दर भनेर ग्रस रिप्रोडक्टिभ रेट छ। यो चाहिँ एउटा महिलाले आफ्नो प्रजनन उमेर अवधिभरमा 15-49 वर्षका महिलाहरूले जन्माउने जम्मा जम्मी छोरीहरूको सङ्ख्या हो। यो चाहिँ जम्मा जम्मा छोरीहरूको सङ्ख्या कस्तो अवस्था छ त भनेर हामीले हेऱ्यौँ भने चाहिँ 1000जना, अब 100जना महिलाको हिसाब गरौँ न, यसमा सामान्य एउटा पोइन्टमा चाहिँ एकजना महिलाले नेपालमा 0.73 छोरीहरू जन्माउँछन् भने चाहिँ सबभन्दा बढी छोरी जन्मने ठाउँ चाहिँ कर्णाली प्रदेश 0.9 भयो। 100जनामा 96जना चाहिँ छोरीहरू उसको आफ्नो 15देखि 49 वर्षको प्रजनन योग्य उमेरसम्मको अवधिमा यो हो। त्यसले गर्दा यो हिजो हामीले अरू सर्वेहरूबाट पनि यसो कम्पेरिजन गऱ्यौँ भने जो डिएचएम डेमोग्राफिक हेल्थ सर्वेले करिब 79 जस्तो चाहिँ देखिन्छ। नेपालको 100जनामा 79जना चाहिँ महिलाहरूले चाहिँ छोरीहरू जन्माएको देखिन्छ। यो ट्रेन्ड चाहिँ कस्तो छ त अब अरू वर्षहरूमा अर्थात् प्रदेशहरूमा यसमा हामीले हेर्ने हो भने, यसलाई विश्लेषण गर्ने हो भने चाहिँ सबभन्दा कम चाहिँ छोरीहरूको जन्म चाहिँ बागमती प्रदेशमा देखिन्छ। छोरीहरू कम जन्मनु भनेको चाहिँ फर्टिलिटी प्रजनन योग्य उमेरको महिलाहरू अझ पनि महिला बढी जन्मिँदाखेरि चाहिँ प्रजननका बर्थ रेट चाहिँ बढ्ने हो, छोराहरूभन्दा महिलाहरूसँग जोडिने विषय भयो। र जति छोरीहरूको सङ्ख्या घट्दै जान्छ बर्थ रेट चाहिँ उति त्यो द्रुत गतिमा घट्दै जाने हुन्छ। त्यसले गर्दा यसले चाहिँ बर्थ रेट हाम्रो एकदम द्रुत गतिमा जान घट्छ है भन्ने एउटा सङ्केत चाहिँ गइरहेको अवस्था चाहिँ देखाउँछ यो केही प्रदेशहरूमा, जस्तै बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेशहरूको अवस्था चाहिँ त्यो अवस्थामा चाहिँ देखिएको छ। बच्चा र महिलाको अनुपात कस्तो छ त अहिलेको अवस्थामा? बच्चा र महिलाहरूको अवस्थामा चाहिँ हामीले हेर्ने हो भने 0देखि 4 वर्षको बालबालिकाहरूको र 15देखि 49 वर्षको महिलाहरूको अनुपात गरिएको छ। यसमा प्रति हजारजना महिलाहरूमा चाहिँ सबभन्दा 222जना चाहिँ बच्चाहरू जन्मिँदा रहेछन् बागमती प्रदेशमा भने मधेस प्रदेशमा सबभन्दा बढी चाहिँ हजारजना महिलामा 401जना चाहिँ सबभन्दा बढी बच्चाहरू चाहिँ 0देखि 4 वर्षका बच्चाहरू चाहिँ जन्म भएको देखिन्छ र नेपालको चाहिँ 296 छ एराउन्डमा। त्यसले गर्दा यो पनि जन्मदरको हिसाबले सँग जोडिएको विषय, यसले पनि के सङ्केत गर्छ भन्दाखेरि महिलाहरूको अनुपातमा चाहिँ मधेस प्रदेशमा चाहिँ बच्चाहरूको जन्म चाहिँ अलिकति बढी छ, त्यस्तै कर्णाली प्रदेशमा अलिक बढी छ, सुदूरपश्चिममा त्यसपछि थर्डमा आउँछ भन्ने अवस्था देखिन्छ भने यसको ट्रेन्ड विगतको अभ्यासको ट्रेन्डमा चाहिँ कस्तो देखिन्छ त? एकदम निरन्तर रूपमा द्रुत गतिमा एकदमै घटेको देखिन्छ। 2038 सालदेखि 78 सालको हेर्ने भने 296मा पुगेको छ। प्रति 1000 महिलाहरूमा 296जना बच्चाहरूको 0देखि 4 वर्षका बच्चाहरू रहेका छन् भने 2068 सालमा यो 361जना रहेको थियो। बच्चा जन्माउने औसत उमेर यो चाहिँ यो सूचक निकै महत्त्वपूर्ण सूचक छ। एउटा कस्तो छ भने 15 देखि 49 वर्षका उमेरका महिलाहरूले औसतमा कतिजना बच्चा कुन उमेरमा बच्चा जन्माउँछन् भन्ने हो। यो वास्तवमा यो अहिले हेर्ने कर्णाली प्रदेशमा करिब करिब 27 वर्ष 26.9 औसत उमेर चाहिँ त्यो बच्चा जन्माउने उमेर रहेको छ भने यो क्रम घट्दै जाँदाखेरि बागमती प्रदेशमा चाहिँ 28.4 छ। जेनरली टिन एज भनेर भन्दाखेरि 13देखि 19 वर्षको लागि टिन एज भनिन्छ। यो बच्चा जन्माउने उमेर चाहिँ टिन एजको लेट टिन एज भन्छ, जस्तै 19, 18, 19देखि 20 वर्षको अवधिमा चाहिँ एकदमै पिक हुन्छ बच्चा जन्माउने उमेर भन्छ। त्यसपछि 30मा गएपछि 30 वर्षमा पुगेपछि अलिक घट्दै घट्दै जान्छ। 45मा गयो उमेर, महिलाको उमेर 45 पुगिसकेपछि त निकै घट्ने नै भयो। त्यसले गर्दा यो जति बढ्दै गयो त्यसले चाहिँ बच्चा चाहिँ जन्माउने क्रम चाहिँ घट्दै जाँदैछ भन्ने एउटा किसिमले 30को राउन्डमा हाम्रो पुग्दैछ भनौँ न, 30मा पुग्दैछ लगभग। भन्नुको अर्थ चाहिँ बच्चा जन्माउने उमेर चाहिँ एकदमै बढ्दै गएको कारणले गर्दा यो फर्टिलिटी रेटमा पनि यसको असर पर्छ भन्ने किसिमले यसले चाहिँ देखाउँछ। सबभन्दा कमजोर अवस्था चाहिँ सबभन्दा कम बच्चा जन्माउने उमेर चाहिँ कर्णाली प्रदेशमा, सबभन्दा बढी चाहिँ बागमती प्रदेशमा उमेर देखिन्छ। यसको सम्पूर्ण यो सबै जन्मदरको एकदमै जोडेर ल्याउने हो भने फर्टिलिटी रेटको अवस्था कस्तो छ त? अहिलेको प्रजनन दर एउटा महिलाले 15 देखि 49 वर्षको महिलाले सरदर उसको जीवनकालमा कतिजना बच्चा जन्माउँछन् भनेर हामीले हेर्ने हो भने चाहिँ अहिले 1.94 जना बच्चा चाहिँ जन्माएको देखिन्छ 15 देखि 49 वर्षको महिलाले। हामी सबैले सुनेकै कुरा हो, रिप्लेसमेन्ट लेभलको फर्टिलिटी रेट 2.1लाई चाहिँ रिप्लेसमेन्ट लेभल मानिन्छ। सरदर एउटा महिलाले 2.1 अर्थात् 2.1 10जना महिलाले 21वटा बच्चा जन्मायो भने चाहिँ एउटा रिप्लेसमेन्ट लेभलमा पुग्यो भन्ने एउटा रिप्लेसमेन्ट लेभलमा जान्छ भन्छ। त्यो रिप्लेसमेन्ट लेभलभन्दा अहिले हाम्रो दर चाहिँ तल गयो, 2भन्दा पनि तल गएको अवस्था छ प्रजनन दर चाहिँ। अहिले यो प्रजनन दर 2भन्दा तल गइसकेपछि चाहिँ अब यो जाने क्रम छ। अझै यसलाई हामीले विस्तृत रूपमा हेऱ्यौँ, अर्बन सहरीकरण अर्थात् ग्रामीण क्षेत्रको हिसाबले हेऱ्यौँ भने त्यो अर्बन क्षेत्रमा अझै बढी पनि जान अझै हुनसक्छ। त्यसले गर्दा यो एउटा परिवारमा आमा बुवाको रिप्लेसमेन्ट भनेको 2.1 भनौँ न, होइन, त्यो पनि भएन, त्योभन्दा मुनि जानु भनेको त्यसले चाहिँ भोलिका दिनहरूमा प्रजनन दरलाई चाहिँ माथि ल्याउनको लागि निकै कठिन अवस्थामा पुग्छ। जस्तै अहिले हामीले सुनिरहेका छौँ चाइनामा वान चाइल्ड पोलिसी हुँदै हुँदै अहिले 3जना चाइल्ड पोलिसी पनि ल्याइसक्यो, अहिले अनिवार्य गरिसकेको छ, 2जना ल्याइसक्यो। त्यो जति नै सुविधा दिए पनि मानिसहरूले चाहिँ बच्चा बच्ची जन्माउन छोडिसकेपछि, एकपल्ट छोडिसकेपछि त्यसलाई जति सुविधा दिए पनि त्यसलाई सकिँदैन। त्यसले गर्दा त्यसलाई अलि राज्यले समयमै यसलाई सम्बोधन गर्नुपर्छ भन्ने खालको एउटा किसिमको चाहिँ पोलिसी अन्तर्राष्ट्रिय स्तरमा पनि डेभलप भइसकेको अवस्था छ। अब हामीले पनि त्यो हेर्न पर्ने अवस्था हुन्छ जस्तो लाग्छ। अब अरू इन्डिकेटरमा हामीले मिक्समा हेऱ्यौँ भने करिब करिब 2019मा हामीले नै राष्ट्रिय तथ्याङ्क कार्यालय गरेको थियो बहुसूचकाङ्क सर्वे, त्यसमा चाहिँ करिब 2 आएको थियो। अहिले भर्खरै 2022मा भएको डेमोग्राफिक हेल्थ सर्वे 2.1 थियो प्रजनन दर आएको थियो। त्यसले गर्दा अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ घट्दो क्रममा देखिन्छ, एकदमै ऱ्यापिडली घटेको अवस्था चाहिँ देखिन्छ। जो जनगणनाका तथ्याङ्कहरूबाट 2028 सालदेखि हामीले हेऱ्यौँ भने 2028 सालमा 6.3 थियो, 15 देखि 49 वर्षका महिलाले जीवनभरमा करिब करिब 7जना व्यक्ति बच्चाहरू चाहिँ जन्माउँथे, छोराछोरी जन्माउँथे भने अहिले आएर त्यो चाहिँ लगभग 2जनाभन्दा पनि तल 1.9मा पुगेको अवस्था छ। एकदमै ऱ्यापिडली घट्ने क्रम चाहिँ जारी रहेको देखिन्छ। अब मृत्यु सम्बन्धी सूचकहरूमा चाहिँ डेथ रिलेटेड हाम्रा सूचकहरू जस्तै यो पनि अघि कुरा अघि जन्मदर भने जस्तै प्रति 1000जनामा चाहिँ कति व्यक्तिहरूको एक वर्षभित्रमा मृत्यु भयो भन्ने हिसाबले चाहिँ प्रति हजारमा निकालिएको छ। यो सबैभन्दा बढी चाहिँ मृत्यु हुने चाहिँ बागमती प्रदेश, गण्डकी प्रदेशमा 8.25 हजारजनामा 8-9 जना जस्तो मृत्यु हुने र कोशी प्रदेश त्यसपछि हुँदै बागमती प्रदेश, त्यस्तै गरेर बागमती प्रदेश, लुम्बिनी प्रदेश, सबभन्दा कर्णाली प्रदेशमा चाहिँ मृत्यु चाहिँ कोरा मृत्यु दर चाहिँ कम छ, 4.99, 1000 जनामा 4.9 चाहिँ देखिन्छ। सुधार राम्रो अवस्था चाहिँ जति हेर्दै गयो मधेस प्रदेश र यसमा चाहिँ मृत्यु दर चाहिँ कम भएको देखिन्छ। यसका के कारणले त्यस्तो होला भन्ने कुराहरू चाहिँ हामीले यसो थप अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै कोरा मृत्यु दरको चाहिँ ट्रेन्ड हेऱ्यौँ भने पनि एक किसिमले धेरै उचित छैन, धेरै मृत्यु दरमा धेरै परिवर्तन सामान्य घट्दै गएको अवस्था देखिन्छ। 2068 सालमा 1000मा 7.3 जना चाहिँ मृत्यु भएको थियो भने अहिले आउँदा 6.8 देखिन्छ। त्योभन्दा अगाडिको हेर्ने भने 2038 सालमा हेऱ्यो भने 13.5 जना हजारजनामा मृत्यु भएको अवस्था चाहिँ थियो। यसमा मृत्यु दरमा चाहिँ ऱ्यापिडली चाहिँ त्यो घटेको अवस्था चाहिँ छैन। यसले अब हामीले नेपालको अवस्थामा चाहिँ अरू प्रदेशहरूको चाहिँ तुलना गर्नको लागि कसरी गएको छ, अलिकति सामान्य अङ्कहरूमा तलमाथि चेन्ज हुन्छ। यो स्ट्यान्डर्डाइज गर्दाखेरि चाहिँ जनसङ्ख्यालाई स्तरीकृत गरेर यसलाई चाहिँ तुलनायोग्य बनाउँदाखेरि चाहिँ अलिकति अहिलेको भन्दा अलिक परिवर्तन हुन्छ। त्यो परिवर्तनमा थोरै अङ्कहरू छ भने कुनैमा चाहिँ सिफ्टिङ नै भएको छ, कुनै अगाडि आउने कुनै प्रदेशमा पछाडि जाने पनि छ त्यहाँनिर। त्यसले गर्दा त्यसमा चाहिँ लुम्बिनी प्रदेशको चाहिँ 7.7 देखिन्छ 1000जनामा यो इन्डिकेटर, र सबभन्दा कम चाहिँ कर्णाली प्रदेशमै देखिन्छ 6.42 यो स्ट्यान्डर्डाइज क्रुड डेथ रेट। अब इन्फान्ट मोर्टालिटी रेटमा जाउँ हामी। इन्फान्ट मोर्टालिटी रेट चाहिँ 1000 लाइफ बर्थमा कतिजना बच्चाहरू चाहिँ मृत्यु भयो त, एक वर्ष नपुग्दै कतिजना बच्चाको मृत्यु भएको छ त भनेर हामीले हेर्ने हो भने चाहिँ सबैभन्दा बढी 1000 जनामा सबभन्दा बढी मधेस प्रदेशमा चाहिँ बच्चाहरूको चाहिँ समग्रतामा मधेस प्रदेशमा सबभन्दा बढी मृत्यु भएको देखिन्छ। 21 जना चाहिँ 1000 जनामा 21 जना मृत्यु भएको जस्तो अवधिमा जीवित। अनि त्यसपछि गएर गण्डकी प्रदेशमा सबभन्दा राम्रो अवस्था चाहिँ गण्डकी प्रदेश र बागमती प्रदेशमा त्यो चाहिँ 1000 जनामा 12 जना चाहिँ मृत्यु भएको देखिन्छ। इन्फान्ट मृत्यु एक वर्ष नपुग्दै 1000 जना जीवित जन्ममा मृत्यु भएको सङ्ख्या चाहिँ इन्फान्ट मोर्टालिटी रेटको रूपमा रहन्छ। र यो पुरुष र महिलाको यसमा बालबालिकाको हिसाबमा हामीले हेर्ने हो भने चाहिँ छोरा र छोरीमा हेर्दाखेरि छोरीको चाहिँ मृत्यु दर चाहिँ छोराको र छोरीको मृत्यु दर हेर्दाखेरि छोरीको मृत्युदर कम देखिन्छ भने छोराहरूको मृत्युदर चाहिँ बढी छ यसमा। जस्तै मधेस प्रदेशमा 23 जना 1000 जनामा छोरीहरू मर्दाखेरि त्यही मधेस प्रदेशमा 18 जना मात्रै छोराहरू मर्दाखेरि चाहिँ छोरीहरू 18 जना मात्रै 1000 जनामा मृत्यु भएको छ। भनेपछि गण्डकी प्रदेशमा हेर्ने हो भने 12 जना छोराहरू मृत्यु हुँदाखेरि चाहिँ 11 जना छोरीहरूको मृत्यु भएको देखिन्छ। छोराहरूको चाहिँ मृत्यु दरमा चाहिँ सबै एज स्पेसिफिक रेट अनुसार हरेक एज उमेर अनुसार हेर्ने हो भने छोरा र छोरीको मृत्यु दरमा छोराहरूको मृत्यु दर चाहिँ अलि बढी नै देखिन्छ छोरीहरूको तुलनामा। शिशु मृत्यु दर यो 1 देखि 4 वर्षको यो ट्रेन्ड हो। यो चाहिँ 2000 जनगणना 2038 देखि 2078 सालको ट्रेन्ड हेर्ने हो भने यो मृत्यु दरमा चाहिँ एकदमै सुधार भएको देखिन्छ। 2068 सालमा 1000 जना शिशुहरूमा लाइभ 1000 शिशुहरूमध्येमा जन्मेका शिशुहरूमा चाहिँ 40 जना मरेको देखिन्छन् भने मृत्यु भएको देखिन्छ भने अहिले 17मा पुगेको अवस्था छ। यसको चाहिँ एकदमै सुधार शिशु मृत्यु दरमा सुधार भएको अवस्था देखिन्छ। बाल मृत्यु दर 1 वर्षदेखि 5 वर्ष मुनिका अर्थात् 1 देखि 4 वर्षका प्रति हजार बालबालिकामध्ये कुनै एक वर्षभित्र मृत्यु हुने बालबालिकाको सङ्ख्यालाई चाहिँ चाइल्ड मोर्टालिटी रेट भनिन्छ। अब यो इन्डिकेटर हेर्दाखेरि चाहिँ एउटा गण्डकी प्रदेशमा सबभन्दा राम्रो, सबभन्दा कम चाहिँ मृत्यु भएको देखिन्छ। त्यसमा सबभन्दा बढी मृत्यु भएको चाहिँ लुम्बिनी प्रदेशमा सबभन्दा बढी देखिन्छ, सुदूरपश्चिम प्रदेशमा सबभन्दा बढी, त्यसपछि मधेस प्रदेशमा चाइल्ड मोर्टालिटी रेट हाई भएको देखिन्छ। र नेपालको सन्दर्भमा हेर्ने भने 6.1 जना प्रति 1000 जना चाहिँ मा 6.1 जना चाहिँ मृत्यु भएको देखिन्छ यो। र छोरा र छोरीको यो उमेर समूहमा छोरा छोरीको अलिक फरक फरक अहिलेको मृत्यु दरभन्दा चाहिँ इन्फान्ट मोर्टालिटी रेटभन्दा अलिक फरक किसिमको ट्रेन्ड देखिन्छ। यसमा कुनै उमेर समूहमा चाहिँ बढी, कुनै प्रदेशमा बढी, कुनै प्रदेशमा अर्को बढी भन्ने हिसाबले देखिएको छ। र यसमा हेर्ने हो भने चाहिँ छोराहरू चाहिँ अलिकति मृत्यु अलिकति बढ्दै जाँदा चाहिँ छोराहरूको मृत्यु चाहिँ कम हुँदै गएको पनि छ कुनै कुनै प्रदेशहरूमा, र कुनै कुनै प्रदेशमा छोरीहरूको मृत्यु चाहिँ अलिक बढी भएको देखिन्छ। छोरीहरूको मृत्यु चाहिँ कोशी प्रदेशमा बढी देखिन्छ, कोशी प्रदेशमा, बागमती प्रदेशमा बढी भएको देखिन्छ भने छोराहरूको मृत्यु चाहिँ सुदूरपश्चिम प्रदेशमा बढी भएको देखिन्छ, सुदूर प्रदेश, मधेस प्रदेशमा। बाल मृत्युको ट्रेन्डलाई हेर्ने हो भने 2058 सालदेखि 2078 सालको ट्रेन्ड हेर्ने हो भने घट्दो क्रममा डबल डिजिटभन्दा, त्योभन्दा अगाडि त डबल डिजिटभन्दा बढीले नै घटेको त्यो पर्सेन्टेज चेन्जमा चाहिँ हेर्ने हो भने 2058 सालदेखि त डबल डिजिटभन्दा बढीले घटेको थियो भने अहिले आउँदा चाहिँ 2078 साल आउँदा लगभग डबल डिजिटले चाहिँ घटेको देखिन्छ, 6.1मा चाहिँ पुगेको देखिन्छ अहिलेको चाइल्ड मोर्टालिटी रेट। अब हाम्रो महत्त्वपूर्ण अर्को सूचक कुल औसत आयु अहिले कति पुग्यो त हाम्रो कुल औसत आयु भन्ने निकै अहिले सबैको चासोको विषय रहेको थियो। कुल औसत आयुमा अहिले चाहिँ जेनरल सबैको एभरेजमा हेऱ्यो भने 71.3 चाहिँ कुल औसत आयु पुगेको छ र पुरुषको 68.2 छ भने महिलाको 73.8 वर्ष चाहिँ एउटा जन्मिएको बच्चा भनौँ न, भर्खर जन्मेको बच्चाको चाहिँ बाँच्न सक्ने उमेर चाहिँ कहिलेसम्मको त, अनुमानित उमेर कति हो त भन्दाखेरि चाहिँ एउटा बच्चा जन्मेको बच्चा चाहिँ अहिले 71 वर्ष चाहिँ एभरेजमा बाँच्छ भन्ने हो। तर यो वास्तवमा सबैलाई त लागु हुँदैन, यो विभिन्न कारणहरू होला। कोही त्योभन्दा अगाडि नै 71 वर्षभन्दा अगाडि नै मृत्यु हुन्छ भने कसैको त्योभन्दा पछाडि पनि मृत्यु हुन्छ। यसको चाहिँ एउटा चाहिँ सर्भाइभिङ गर्ने बाँच्न सकिने उमेर यसले सङ्केत गर्छ। यसले भर्खर जन्मिएको बच्चा चाहिँ कति वर्षसम्म बाँच्न सक्छ भनेर हेर्ने हो यो सूचकले। अहिले यो दुईवटा चाहिँ पुरुष र महिलाको ग्याप चाहिँ बढ्दै गएको छ। अहिले यो 2078 सालको जनगणनाको तथ्याङ्कबाट हेर्दाखेरि करिब करिब 5 वर्ष 5जना होइन 5 वर्ष उमेर 5 वर्षले चाहिँ फरक हुन्छ। तर विगतमा अरूमा हेऱ्यौँ भने पनि यो ग्याप चाहिँ बढ्दै गएको देखिन्छ। अरू विगतमा हेऱ्यौँ भने नि हामीले यहाँ चाइनामा हेऱ्यौँ भने लगभग 5 वर्षको यो बिचको पुरुष र महिलाको उमेरको ग्याप चाहिँ बाँच्न सक्ने उमेर चाहिँ 5 वर्ष जस्तो हाराहारीमा चाइनामा पनि त्यस्तो अवस्था छ। अब अरू प्रदेशहरूमा कस्तो छ त अवस्था भनेर हेर्ने हो भने सबैभन्दा बढी चाहिँ कर्णाली प्रदेशमा 72.5 वर्ष चाहिँ मानिसहरू बाँच्छन् भनेर देखिएको छ भने सबभन्दा बढी चाहिँ 69.5 जना चाहिँ लुम्बिनी प्रदेशमा सबभन्दा कम अवधिसम्म बाँच्ने चाहिँ 59.5 औसत आयु चाहिँ त्यो रहेको छ। र दोस्रोमा कोशी प्रदेशमा 70.4 छ, सुदूरपश्चिम प्रदेशमा 71.3, मधेस प्रदेशमा 71.8 र गण्डकी प्रदेशमा 72.1, बागमती प्रदेशमा 72.4 र कर्णाली प्रदेशमा 72.5 छ। समग्रमा एभरेजमा 71.3 चाहिँ औसत उमेर रहेको छ। लिङ्ग अनुसार हामीले यसैलाई हेऱ्यौँ भने अलिक फरक पाउँछौँ हामीले, यसमा पनि अलिकति अनएक्सपेक्टेड पनि जस्तो लाग्छ हामीलाई। त्यहाँ हामीले अङ्क हेऱ्यौँ भने चाहिँ अब पुरुषको औसत आयुभन्दा महिलाको चाहिँ औसत आयु निकै नै माथि देखिन्छ ग्याप। यो चाहिँ हरेक प्रदेशमा पनि त्यही अवस्था अनुसार चाहिँ अगाडि बढेको देखिन्छ। र सबैभन्दा बढी चाहिँ हाम्रो कर्णाली प्रदेशमा 75.5 चाहिँ महिलाहरूको औसत आयु छ सबभन्दा बढी रहेको छ। र सबैभन्दा कम चाहिँ महिलाहरूको चाहिँ लुम्बिनी प्रदेशमा 72.5 वर्ष चाहिँ रहेको छ भने पुरुषको चाहिँ लुम्बिनी प्रदेशमा 66.1, सुदूरपश्चिम प्रदेशमा 66.9। र यो महिला र पुरुषको चाहिँ ट्र्याक चाहिँ हरेक एज स्पेसिफिक मोर्टालिटी रेट अनुसार पनि त्यही अनुसारले हरेक उमेरमा चाहिँ महिलाको भन्दा पुरुषको चाहिँ डेथ रेट बढी भएको कारणले गर्दाखेरि यो महिलाहरूको औसत आयु पनि बढी भएको देखिन्छ। हामीले यो एउटा फिगरबाट पनि हामीले हेर्न सक्छौँ कि हरेक औसत उमेरमा हामीले हरेक उमेरमा एउटा कन्सिस्टेन्टली होइन समान प्रकृतिले चाहिँ पुरुषहरूको चाहिँ मृत्यु चाहिँ महिलाको भन्दा बढेको देखिन्छ हरेक उमेर समूहमा। त्यसले गर्दा यो हरेक चाहिँ प्रदेशगत रूपमा पनि त्यही किसिमको ट्रेन्ड देखिएको कारणले गर्दा यो पुरुष र महिलाको बिचमा चाहिँ मृत्युको चाहिँ उमेर चाहिँ निकै फरक भएको देखिन्छ। विभिन्न जनगणना अनुसार हामीले हेऱ्यौँ भने हामीले 38 सालदेखि 78 सालको ट्रेन्ड राखेका छौँ। सुरु सुरुमा चाहिँ औसत आयु चाहिँ पुरुषको बढी देखिन्थ्यो। 2038 सालतिर हेऱ्यौँ भने 38तिर 48तिर चाहिँ पुरुषको औसत आयुहरू बढी देखिन्थ्यो भने त्यो ट्रेन्ड चाहिँ घट्दै गयो भने महिलाको ट्रेन्ड चाहिँ बढ्दै बढ्दै गएर त्यो ग्याप चाहिँ बढ्दै गएको अवस्था चाहिँ 78 सालमा आइपुग्दा देखिन्छ। महिलाको चाहिँ ग्याप चाहिँ निकै माथि माथि जाँदै गरेको अवस्था छ र सुधार हुँदै अवस्था छ। अब बसाइसराईका तिनवटा सूचकहरू हामीले राखेका छौँ यसमा। यो तिनवटा सूचकहरूमा महत्त्वपूर्ण सूचक चाहिँ बसाइसराईको आन्तरिक बसाइसराई, यो इन्टरनल माइग्रेसनको हिसाबले हामीले हेर्दाखेरि यो प्रति लाखमा निकालिएको छ यो इन्टरनल माइग्रेसन। यो कुन प्रदेशमा चाहिँ करिब अब हाम्रो सबभन्दा गेन नेगेटिभ रूपमा गएको छ, करिब करिब यो गण्डकी प्रदेशमा चाहिँ लसमा छ, करिब 4027 जना प्रति लाखमा 4027 जना। यो 5 वर्षको चाहिँ माइग्रेसन हो। यो 5 वर्षको माइग्रेसनमा लसमा सबभन्दा बढी लसमा चाहिँ गण्डकी प्रदेश। अहिले हामीले तथ्याङ्कले पनि त्यहाँ अघि मैले ग्रोथ रेट देखाएको थिएँ, 0.25% जनसङ्ख्या वृद्धि दर त्यहाँ रहेको थियो। त्यो जनसङ्ख्या 10 वर्षमा बढ्ने पनि 0.26% 10 वर्षमा बढेको देखिन्छ। भनेपछि त्यो लस पनि त्यो जनसङ्ख्याको लस चाहिँ कहाँ छ सबभन्दा बढी भन्दाखेरि चाहिँ गण्डकी प्रदेशले चाहिँ रहेको छ। र सबभन्दा अलिकति गेनमा रहेको, नेगेटिभ त नेगेटिभ छ तर गेनमा भएको अवस्था चाहिँ बागमती प्रदेशमा करिब करिब 1 लाखमा 54 जना मात्रै नेगेटिभ अवस्थामा चाहिँ खुद चाहिँ नेट माइग्रेसन रेट चाहिँ इन्टरनल माइग्रेसन रेट चाहिँ 54 जना मात्रै देखिएको छ बागमती प्रदेशमा। अर्को दोस्रो लस सबभन्दा कर्णाली प्रदेशले गरेको देखिन्छ, 3700 छ, 1 लाखमा 3700 र कोशी प्रदेश तेस्रोमा अवस्थामा छ। अन्तर्राष्ट्रिय यो इन्टरनेसनल माइग्रेसनमा हेर्ने हो भने 68 साल र 78 सालमा हेऱ्यो भने यस अहिले निकै अन्तर्राष्ट्रिय स्तरमा माइग्रेसन बढेको देखिन्छ। नेट माइग्रेसन चाहिँ करिब करिब 1 लाखमा 3752 चाहिँ नेगेटिभ छ। जाने मान्छेहरू चाहिँ भनेपछि आउने भन्दा यहाँबाट जाने मान्छेहरू चाहिँ बढी छन्। हाम्रो चाहिँ यति लस छ, 3752 जना चाहिँ मानिसहरू चाहिँ 5 वर्षको अवधिमा बाहिर गएको अवस्था देखिन्छ, 1 लाखमा 3752 जना। अब अन्तर्राष्ट्रिय बसाइसराईलाई प्रादेशिक रूपमा हामीले हेऱ्यौँ भने कसलाई लस छ त, सबभन्दा बढी लस कहाँ पर्यो भन्दाखेरि सबभन्दा सुदूरपश्चिममा 1 लाखमा 7,359 जना चाहिँ नेट माइग्रेसन चाहिँ हाम्रो 7,359 जना छ। यो सबभन्दा बढी लस चाहिँ सुदूरपश्चिम प्रदेशमा देखिन्छ अन्तर्राष्ट्रिय बसाइसराईको हिसाबले। भने दोस्रो प्रदेश चाहिँ गण्डकी प्रदेश देखिन्छ सबभन्दा दोस्रो प्रदेश, त्यस्तै गरेर लुम्बिनी प्रदेश तेस्रो प्रदेशको रूपमा देखिन्छ, त्यस्तै कर्णाली प्रदेश चौथो प्रदेशको रूपमा सबभन्दा बढी लसमा भएको देखिन्छ भने गेनमा अलि सबभन्दा कम भएको भनौँ न, हानि कम भएको प्रदेश चाहिँ मध्य प्रदेशमा देखिन्छ अन्तर्राष्ट्रिय बसाइसराईको हिसाबले। आज मुख्य रूपमा यिनै इन्डिकेटर हुन् हामीले आज यहाँहरूसँग छलफल गर्न खोजेको विषय। अब यो विषयहरू हामीले यी विषयहरूलाई आज हामीले अङ्क मात्रै सार्वजनिक गरेका छौँ। यो प्रदेशगत रूपमा अब जिल्लागत रूपमा कस्तो होला त, यसका ट्रेन्डहरू कस्ता छन्, अब यसले के सङ्केत गर्छ त भनेर डिटेल विस्तृत हामी छलफलहरू हाम्रो पुस्तक सार्वजनिक गर्नेछौँ। करिब 4-5 महिना, अब 6 महिनाभित्रमा, 6 महिना पनि नलाग्दा 4-5 महिनाभित्रमा यी जन्म मृत्यु र बसाइ सम्बन्धी थेमेटिक रिपोर्टहरू विस्तृत प्रतिवेदनहरू हामी तयारी गर्नेछौँ र यो बाहिर ल्याउने पनि छौँ। यो एउटा श्रृङ्खला मात्रै हो, यो तत्कालको श्रृङ्खला हो हामीले गर्दै गएर सङ्घ प्रदेश स्थानीय तहका नीति निर्माण र निर्णय प्रक्रियामा रहेका प्रयोगकर्ताहरूका लागि पनि यो सूचकहरू निकै महत्त्वपूर्ण हुनेछन् र यो सूचकहरू चाहिँ हामीले जुन प्रादेशिक स्तरमा यो सूचकको सहितको 400 450 जस्तो सूचकहरू सार्वजनिक गरेका छौँ, यसले सबैजनालाई सहयोग पुग्नेछ भन्ने हामीले अनुमान गर्न सक्छौँ। र जस्तै यो प्रादेशिक स्तरमा दिगो विकासका लक्ष्यहरू पनि हामीले यसमा समावेश गरिएको छ। त्यसले पनि त्यो दिगो विकासका लक्ष्यहरूलाई अनुगमन गर्न, त्यसका मूल्याङ्कन गर्न पनि यसले सहयोगी हुनेछ भन्ने आशा लिन सकिन्छ। त्यस्तै गरेर यो यसका परिमार्जित भर्सनहरू हामी निकाल्दै जान्छौँ। जति हाम्रा अब करिब करिब 16वटा विषयगत प्रतिवेदनहरू हामी सार्वजनिक गर्ने गरेका छौँ। करिब करिब यो 8 महिनाको अवधिमा, यो 8 महिनामा अब 16वटा थप प्रतिवेदनहरू सार्वजनिक हुनेछन्। यी 16वटा प्रतिवेदनहरू सार्वजनिक हुँदाखेरि उत्पादन हुने हाम्रा यी सूचकहरू नियमित रूपमा हामी यसरी नै प्रकाशन गरेर यहाँहरू समक्ष ल्याउनेछौँ र प्रदेश स्तरसम्म यो प्रकाशन अबका यो हामीले त्यो नियमित प्रकाशन गर्ने क्रममा यी थप सूचकहरू चाहिँ अब तल्लो तहसम्म, हामी जिल्ला तहसम्म, स्थानीय तहसम्म पनि सार्वजनिक गर्दै जानेछौँ। अब हाम्रो यो पछिको अब हामीले सबभन्दा पहिला हामीले गर्नुपर्ने काम चाहिँ जनसङ्ख्याको प्रक्षेपणको रूपमा यो सूचकहरू सार्वजनिक भइसकेपछि यी जनसङ्ख्याको आधारमा हरेक वर्ष जन्म मृत्यु र बसाइसरामा हरेक वर्ष हामी करिब करिब 20 वर्षको जन्म मृत्यु र बसाइसराका प्रक्षेपणसहित हामीले स्थानीय तहसम्मको जनसङ्ख्या प्रक्षेपण गर्नेछौँ। यो 8 महिनाको अवधिभित्रमा यी सूचकहरू एउटा आधारभूत सूचकहरू हुनेछन् र यो छलफलको विषय विश्लेषण गर्नको लागि, जनसङ्ख्या नीति पोलिसी लागि र जनसङ्ख्या व्यवस्थापनको लागि निकै महत्त्वपूर्ण हुनेछन् भन्ने लागेको छ। र यहाँहरूको जिज्ञासा, यहाँहरूको सुझावहरू केही भए हामी छलफल गर्नेछौँ। अहिले यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।